यो पँधेरोमा चाहिँ उस बेला चाहिँ मेरो हजुरबुवा, मेरो जिजु बाजे, मेरो
सुन्नलाई इच्छा छ टाढैको।
यो जुन पँधेरो देखिरहनु भएको छ नि, यो पँधेरोमा चाहिँ उस बेला चाहिँ मेरो हजुरबुवा, मेरो जिजु बाजे, मेरो ठुलोबुवा, मेरो बुवा मम्मीहरूले चाहिँ यही पँधेरोबाट पानी लगेर चाहिँ पानी पिउने गर्नुहुन्थ्यो, होइन, घरको लागि, नुहाउने धुवाउनेको लागि गर्नुहुन्थ्यो। अहिले चाहिँ यहाँ अब बजेट परेको रहेछ र यो एउटा संरचना बनाएको रहेछ, होइन। योमा चाहिँ हर हमेसा 24 आवर पानी बगेको बगेको गर्छ, होइन। जस्तो सुकै मौसम खडेरी किन नहोस्, खडेरीमा पनि पानी बगिरहन्छ। यहाँबाट बगेको पानी चाहिँ यहाँ यो तालमा आएर यसरी कलेक्सन हुन्छ। अनि यो पानी यहाँ यसरी कलेक्सन देखाइरहेछ। यहाँ चाहिँ पानीको ताल बनाएको छ। अनि यहाँबाट चाहिँ सिँचाइको लागि पानी तल जाने रहेछ, खेतीपाती, होइन, तरकारीहरूको लागि भनेर। आज चाहिँ म यो मूलमा चाहिँ पानी खान जाँदैछु। तर हाम्रो यता पहाडतिर एउटा के भनाइ छ भने, नयाँ मान्छेले चाहिँ मूलमा पानी खान जानुभन्दा अगाडि चाहिँ थोरै एक दुईवटा दुबोहरू टिपेर अनि लगेर चढाउनु, किनभने यतातिर चाहिँ देउराली लाग्ने भन्ने लाग्छ भन्ने एउटा विश्वास रहेछ यतातिरको मान्छेको। म चाहिँ अब यता दुबो टिप्छु फेरि। यसरी म चाहिँ दुबो टिपेर अब यही दुबो लगेर जान्छु। यो चाहिँ मेरो काइला अङ्कलको छोरा हो। काइला अङ्कलको छोरा, सबलाई हाई गरिदे। नमस्ते गरिदे, नमस्ते गरिदे।
नमस्ते।
नमस्ते। तेरो नाम भन्दैन, के हो तेरो नाम?
किरण।
किरण के?
परियार।
किरण परियार होस्।
हजुर।
ल, म चाहिँ यो दुबो त्यहाँ राखेर पानी खान्छु, भिडियो बनाइदिन सक्छस् कि नै?
सक्छु।
सक्छस्? म चाहिँ अब देउरालीमा चाहिँ अब यहाँ पानी खान जाँदैछु। यो दुबो राखेर चाहिँ। ल देउराली माता, म चाहिँ यहाँ पानी खाँदैछु। मलाई चाहिँ केही पनि नगर्नु, म पनि यही ठाउँको सन्तान हो, तिम्रै सन्तान हो। अब चाहिँ म यहाँको पानी खाँदैछु। आहा, अति मिठो छ यार पानी यार। यो पानी खाने मान्छेलाई चाहिँ कहिले पनि रोग लाग्दैन होला क्या। यस्तो भयो, यस्तो भयो पानी भने यार, पुरा खनिजहरू, खनिज पदार्थहरू मिसिएर चिसो मूलको पानी भयो आएको छ कि यहाँभित्रबाट। एकदमै एकदमै राम्रो ठाउँ छ, एकदमै शान्त सुन्दर छ भने। यतातिर चाहिँ हेर्नुहोस्, केराबारी हेर्न सक्नुहुन्छ, यता केराबारीतिर छ। अनि योदेखि माथितिर चाहिँ जति पनि घरहरू देखिरहेछन्, ती सब मेरो आफन्तीहरूको घर हो, सब आफन्तीहरूको घर हो। अनि यता तलतिर पनि एउटा गाउँ छ, होइन। अनि यही बाटो हो, यही बाटो चाहिँ मेरो देउतापुत्नी जाने बाटो हो, होइन। यो के रुख हो बाबु भन्दै त?
यो केतुकी।
केतुकी भन्छन्। यो चाहिँ केतुकी भन्ने रुख रहेछ, होइन। यो चाहिँ हाम्रो उतातिर पनि पाइन्छ, होइन, तर अलि माथि डाँडा डाँडामा आउनुपर्छ। यसमा चाहिँ नाम लेख्छन् के नि बाबु?
हजुर।
आफूले मन पराएको केटाकेटीहरूले नाम लेख्छन् नि। के गर्छन् यसमा भन्दै त अरू? भन्न, लाज नमान्न, भन्न। के गर्छन् भन् त? भन् के भन्, लाजले किन भुत्नु नाम लेखेर के गर्छन्?
नाम मात्रै लेख्छन्। हिँड्ने सर्भिसले देख्छन्।
हेर्ने मान्छेहरूले देख्छन्। ल, अब म पनि नाम लेख्छु यसमा है। IJP अनि VLOG, IJP vlog. यो मेरो युट्युब च्यानलको नाम है, सर्च गरेर हेरेस् है। यसरी चाहिँ मैले आफ्नो IJP vlog भनेर नाम लेखेको छु। यहाँ न बाबु, किन लाज मान्छस् फेरि? त त मेरो भाइ होस् कर। भाइ पनि जस्तो मान्छे लाज मान्ने हुन्छ। उ त्यो पारि घर कसको बाबु देखिने?
पारस।
पारस भन्ने को हो?
पारस बुढाथोकीको।
पारस बुढाथोकीको त्यो ढलानवाला घर?
हजुर।
अनि यो घर कसको हो त?
यो प्रकाश दाइको।
प्रकाश दाइको, हाम्रो आफ्नै मान्छेको?
हजुर।
अनि त्यो पनि फुपूको घर हो नि मेरो?
हजुर।
त्यो मेरो फुपूको घर हो, अनि यो पनि मेरो फुपूको घर हो।
हजुर।
यहाँनिर देखेको। अनि ऊ यो डाँडामा देखिरहेछ नि, यो डाँडामा देखिने यिनी सबै घर मेरो आफ्नो मान्छेको। यहाँ डाँडादेखि लिएर ऊ त्यो माथिको चुच्चोसम्म देखिने, माथि चुच्चोमा देखिने मेरो ठुलाको घर, त्योदेखि तल तल हुँदै मेरो अङ्कलको घर, अनि उता माथि देखिने मेरो काइला अङ्कलको घर, ए बाबुको घर हो, ए बाबुको घर हो। अनि यहाँनिर चाहिँ यो मेरो फुपूको घर, त्यो पनि फुपूको घर।
अनि माथि चाहिँ त्यो पारस भन्ने एउटा को भाइको घर रहेछ होइन। गाउँमा चाहिँ अहिले धेरै राम्रो विकास भइसकेको रहेछ, एकदमै खुसी लागिरहेछ गाउँमा चाहिँ यसो विकास देख्दा। चारैतिर बत्तीहरू अनि वाइफाईहरू सबै आइसकेको रहेछ। यहाँनिर चाहिँ यसरी बत्तीको पोलहरू देखिरहेछ, देख्न सक्नुहुन्छ बत्तीको पोलहरू छ अनि वाइफाईको तारहरू पनि छ। अनि यो मेरो फुपूको घरमा चाहिँ वाइफाई रहेछ, फर्स्ट घर रहेछ, पहिलो घर रहेछ वाइफाई भएको घर यो चाहिँ होइन। यो चाहिँ फुपूको घरमा सुन्तलाको बोट रहेछ, छपक्कै पारी सुन्तला फल्या छ।
फल्या छ।
अब चाहिँ मङ्सिरको महिनामा पाक्ने रहेछ यो सुन्तला।
मङ्सिरमा आम्ला लिएर खाम्ला।
उहाँ चाहिँ फाजु।
मङ्सिरको महिना आउने हो।
लगेर जाने, लगेर जाने हो।
उहाँ चाहिँ मेरो फुवाजु लगेर जाने हो।
यी बाजेलाई खाने यो कलकत्ती भुसे।
बाजेलाई यो लगिदिने हो कलकत्ती भुसे। के हुन्छ यसले?
कलकत्ती भुसे ककर खाने।
ककर खाने?
पहिलाको जमानाको हो यो।
पहिला जमानामा यसरी खान्थ्यो ककर मान्छेले,
चिली मारेर खाने हो।
हो र?
के कार्यक्रम अठोले जानु पर्ने त्यहाँ पिउन जस्तै पिउन जस्तै जारी खन्चर लग्यो कारोबार मिलाउने। झगडा गाउँमा झगडा पर्यो, कट्टोले नभए नहुने, कट्टोले र मुखिया नभए त कामै छैन त्यहाँ।
मुखिया र कटोले हुनु पर्यो। छैन।
हाम्रो बाजे के थियो त, जिजु बाजे?
हाम्रो बाजे त पैसा त्यो पत्ता हाम्रो सनबाल दिएर पछि त कट्टोले पहिला बाजे थिए, त्यहाँबाट पछि जाएपछि सनबा भए, बाल सनबा भए कट्टोले।
हाम्रो बाजेले छोडिसकेपछि सानमालाई भयो।
थाङ्ने खोला जाने अनि यहाँबाट ट्युबवेल लगिकन बिहान राति उठिकन हरिजाने
गइजाने त्यो अब त्यो मुखिया थानामा नाम जसो ट्युन नभने
गइजाने
नपाइने हो क्या।
तर गइकन त्यसलाई पर्सि नै ल्याउने, बाजा पछि ल्याउने, मुखियाहरू ल्याउने, बसाल्ने, घार
बाजा बजाइकन ल्याउनु पर्छ।
नेता त नेता भएको त हो,
बुटो सुया घार बुटो सुया
नेताले
अन्त ऊ बेला त तिमीले अब
नेता त भनौँ
महाजन हातले
राज के पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्था, राजा मुखिया घर टिका नदिँदासम्म मुखियाले बाहिर आएर बन्दुक बडम नपड्काउँदासम्म टिका नखुल्ने त्यो व्यवस्था गरेर पहिला त्यस्तो व्यवस्था थियो।
माझमा हो। अघि त अघि बिहामा थिएँ बुन्नु त बङ्गला ल्याउने बडङ्ग बुटो पड्काएपछि बल्ल आउँछ त्यो बिहा खुल्यो त्यो।
यहाँ चाहिँ हाम्रो है तर
बिहा खुल्थ्यो
यसरी बसौँला रमाइलो होला भन्ने त
हाम्रो मामा घर डाँडा कटेर ऊ त्यो डाँडा उतार पर्छ हाम्रो मामा घर।
त्यहाँ तिम्रो मामा घर। ल
त्यो मामा घर त्यो
अरू
ती जाने हो त अहिले, ती जाने कहाँ जाने अहिले?
डाँडा कटेरी त्यहाँ
तल कहाँ मुखिया घर, मुखियालाई भेट्न जाने।
मुखियाहरू भेट्न जाने, मुखियालाई भेट्न जाने, गतना सनबाहरूलाई भेट्न जाने, हाम्रो अघिबाट चिन्या मान्छे।
गत्यारमा
अहिले चाहिँ हामी मुखियाको घर जाँदैछौँ, मुखिया घर। मेरो अब ठुलोबाले चाहिँ उहाँहरूलाई चिन्नु भएको रहेछ। अनि अहिले चाहिँ म गाउँभित्र छिरिसकेँ। गाउँभित्र छिर्न बित्तिकै यहाँ हेर्नुहोस् चारैतिर मकै रोपेको छ, चारैतिर मकै नै मकै छ, बर्खाको सिजन छ। यहाँनिर चाहिँ सिस्नो सिस्नो छ। अनि राम्रोसँग आउनुहोस् है, राम्रोसँग चिप्लिनु होला। चारैतिर सिस्नो छ, चिल्ला यार, म त झन् हाफ कट्टुसँग आएको छु।
बाजा बजाउने, आसन गर्ने, खसियाहरू आउने,
राम्रोसित हिँड्न है।
हिँड्ने हो राम्रोसँग।
अहिले हामी तल
गुलाब बग्ने,
ए
गाउँको बाटो हिँड्न लाग्छौँ।
अहिले चाहिँ हामी तल मुखियाको घर, मुखिया घर जाने बाटो यही रहेछ, पुर्खौली घर जाने बाटो।
आफ्नो पुर्खौली मुख्य पहिला हाम्रो जग्गा लगाउने मुख्य
हाम्रो जग्गाहरू लगाउँदै अरे मुखियाहरूले। ए
भित्र यतातिर होला घर सायद।
कता कता जाने? सिधै तल जाने हो? ल सिधै तल रहेछ जाने, चारैतिर शीतलो शीतलो गोरेटो बाटो होइन।
गोरेटो बाटो छ,
ल वारिपारि सिस्नो छ, चिल्छ क्या यार अङ्कल यार।
वारिपारि सिस्नो चिल्दैन।
ए आयो घर आयो, गाउँभित्र छिरिसक्यौँ। अब हामीहरू गाउँभित्र छिरिसक्यौँ। अनि
अब हामी सुरुमा जाने भनेको मुखिया घर हो।
सुरु मुखिया घर जाने हो। मुखिया त छैनन् होला, मुखिया छोराहरू छन् होला, अब
जो भए पनि एउटा अगाडिको मान्छे अग्रज,
होलान्। ल पहिलोचोटि पहिलो बाटोको घर यही हो।
अनि त्यहाँदेखि सबै गाउँको सबैलाई भेटघाट गर्नु पर्यो।
हेर्नुहोस् यहाँनिर चाहिँ गाई बस्तुहरू छन्, लालाबालाहरू, अनि यसरी साराहरू पालेका छन्। अनि उनीहरूबाट ल ठुलोबाहरू पनि आइपुग्नु भयो, ठुलोबा फाजुहरू।
हो घर यही रहेछ।
यही घर हो फाजु, मुखियाको घर यही हो घर, मुखियाको घर यही रहेछ होइन। ल इष्टमित्रहरूले एक चिनजानी गरिदिनुहोस् एकअर्कासँग।
हिजो हुई त हुनुहुन्छ फेरि भैया।
उहीँ हुनुहुन्छ।
छोरो दाइको छोरो, ठुलाको छोरो, कान्ता मोलाल मुख्य, जेठा गोरे मुख्य, चिने मुख्य। मोलाल। तिमी छोरी त भइसक्यो र दाङ।
दाङ छ एउटा, नेपालगञ्ज दुईटी उतै नेपालगञ्ज म चाहिदियो।
यो दाङ छ त दाङ। नातिनीको बिहा भयो हेर।
भयो।
त्यति छ हेर। जब आफ्नो चलाउँछन् मलाई चलाउँछ।
पाहुनालाई त्यसलाई हामी त बसिदिन्छौँ।
अनि
खबर।
मेरो त्यहाँ ढोगभेट गरेर फेरि तल्लो बाटो हाम्रो आफ्नो मान्छे हुनुहुँदैछ, फेरि उहाँको घरमा गएर भेट कार्यक्रम गर्दैछौँ। अनि अब अङ्कल र फजुर चाहिँ पछाडि अगाडि हुनुहुन्छ, ठुलबा चाहिँ पछाडि हुनुहुन्छ। म पनि हिँडिरहेको छु उहाँहरूको साथमा। अङ्कल, यो के को फल हो यो? के हो यो?
यो सैजन हो।
सैजन? के गर्छ यसले?
फल हो यो।
के गर्छ यसले? यसले यो फलले के गर्छ?
यसले उसमा के ऊ चोट लागेको ठाउँमा यसको दुध लगाएपछि यसले चाहिँ राम्रो गर्छ।
ए, त्यही हो। ल ल।
मलाई भदै।
मलाई साह्रो त्यो।
यो सालो।
दे दाजु ढोकराम।
बाबु, देऊ त, घिनाउ त, किन है? ए, हेला।
होइन, होइन, मैले ढोग्ने होइन, तर मैले त हजुरलाई उल्टै ढोग्ने हो र।
भदै। साह्रो दियो त साह्रो। टक्कर चाहिँ मरेको छु साह्रो।
बिडीसम्म सित।
बिडी सिर्ना घिनाउ त, घिनाउ है। है, है।
बोइ कहाँ हुनुहुन्छ र? दे।
तिनजना जान्छन् बोले, घिनाउ बोले।
ल, भिनालाई चुरोट सल्काइदिनु भयो सालोले।
यो त है, यो दिदी हेर। म भिनी होइन।
दाइ छोरी हो त।
घिनाउ, घिनाउ,
दाइ छोरी हो।
गाह्रो।
मेरो छोरी बिहा गर्ने, छोरा गर्ने आज।
माइती।
म कसरी बिहा, मेरो छोरा बिहा, म कसरी
माइतीलाई कसरी हप्काउने
मैले आउँछु मैले।
क्या?
यी के हुन्छ र खप्छो?
मित्र हामी नाति नाति नामलाई।
घिनाउ नचो। हजुर, भाइ। त्यो चाहिँ मर गयो त्यो। यस्तो। भाइ।
क्या हो?
ओइ।
दाम्ला बाट्ने, ग्वाला जाने, भेरवाला क्या हो?
ओइ।
वाह, वाह, खर्कमा, खर्कमा, कस्तो खर्कमा?
ल भन त।
ग्वाला जाने।
छोरा, म मर्छ, कति कम हो, त्यो कम हो, त्यो क्या? घिनाउ। यस्तो।
मलाई घिनाउ।
यस्तो थाहा छ मलाई।
ए।
आज फेरि खानु भएको थियो भनेर।
कस्तो? कसलाई हाल्ने बेर साँझबाट भयो कि बिहानबाट?
लालबहादुर, लालबहादुर।
लाले हाम्रो।
के भन्छ लालबहादुरले? आज फेरि खानु भएन त, फेरि कला हाल्नुहुन्छ भने त्यो मान्छे।
गाउँ साडा के खाने खाउँ, जस्तो गिन्न, ओइ, ओइ, ओइ,
कति केटा, कति बालबच्चा? कति जन मेरो?
मेरो आठ जन।
चात्री, आठवटा? एउटा थप्दै आउँदै भलिबलको टिमै भइजान्थ्यो यार।
गिन्नाउ, गिन्नाउ। ओ भाइ हो,
ओइ, ओइ, फैलिगेले, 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 फैलिगेले।
गीता भाइली नाउरा सिनाउ। चाउ गिन्न, गिन्न गरेर खाना पाउनु।
तात्ति है।
चक माथि।
आगे त बट्टा मोटा मोटा दिएर।
आज बाबु हेर।
तल गएर, तल गएर जेठे फेरि त्यो सराउनु नि।
हाम्रो लामी मरियो, काले मऱ्यो। काले मऱ्यो, चक जिगेको छु। गिन्नाउ, ओइ। तरी सागै ओइ। हेर।
भिनाजु भेट गर्छ भने आउनुमा।
यो चाहिँ हाम्रो पहाडतिर चाहिँ पाहुनालाई सत्कार गरेको।
म त भेट गर्छु, भिनाजु भेट गर्छु भने आउनुमा।
बेटु भाइ बसौँ, बसौँ। अझ सिकाउनु सक्छ। खानु त। यसले खान्न भने अझ।
म त खान्न।
मेरो बाउले दिएला।
अलिक कमी हाल्नु, कति त्यो।
मेरो सालो। जिङ्गा हो, जिङ्गा। गिनाउ, गिनाउ। हो, ए, ए, सुन। थाहा छ मलाई।
अहिले चिन्जान भयो?
मैले त खान्न।
जहाँ गए पनि दमलाबाट आएबाट कहिले हर्दा नगर्ने। ग्वाला गए पनि त्यही, कहीँ गाउँमा केही कर खान गया, केही बिस्तार गया पनि त्यही हो।
सुन। सानी है।
कहिले खाल्ला बस्ने बेटा? कहिले खाल्ला बस्ने बेटा? कहिले खाल्ला बस्ने?
ओ भाइ, ओ भाइ।
आज त्यतिखेर हाल्नु भन्थ्यो,
लारो गर्दाखेरि माथि।
सुन्ने त रे।
अब यहाँ थपक्क पैसा नि।
सुन्ने त।
टाली हो, सुन्नुलाई चाहिँ।
हो, बस।
सुन।
हो, त्यति।
हो, यस्तै गीत।
हो, यस्तै यस्तै गाउनुहोस्।
पुरानो गीत।
पुरानो गीत।
भिडियो। हाम्रा दाङमा पुग्छ, हाम्रा फाले यस्तो गरेर कस्तो छ यहाँ।
सुन्नुलाई जाछ सै नबोल म चकिनौ, चकिनौ,
फेरि सकिन भइगयो।
राम्रो राम्रो
सकिन हुने हो कि सकिजाउ हुने?
गीत गाउनु त।
ठुला। के खप नखति किन?
एउटा ठाडो बाका हानिदिनु पर्यो बाजे।
सुन्नलाई इच्छा छ टाढैको चौतारी भन्थ्यौ मायालाई। है, जता जान्छ पन्कुदो लैजा।
मादल छैन कि, गीत मात्रै गीत गाउने हो?
बाजा, बाजा, बाजा हुन्।
हाम्रो बाजा, हाम्रो सुन चाहिँ। हाम्रो बाजा सुनेछन्। हाम्रो बुवा। आज हाम्रो बुवा सुनेछन्। सुनेछन्।
79 वर्ष भयो आज।
81 वर्ष, 79 वर्ष
पुरा भइगयो नि।
सारा यो गाउँमा हामी सबै पिसाब भित्र यहाँ त। चलना अगरबत्ती भयो, यो मुक्ति अगरबत्ती भयो, सबै यहाँ, सबै तलपट्टि यो।
हाम्रो दाजु,
मैले घोडा लाद्ने गाउँमा त यस्तो पर्छ यो त।
यो त म थिइनँ, म त कालो पार्के।
यो त ढुक्क भन्नु पर्यो। पात्दा पात्दा जिउँको थियो, अब त नम्रो। पात्दा पात्दा जिउँको।
जेठा।
मानाकोटबाट।
को को आयो, को को आयो अरे?
मानाकोट यहाँको बोराहरू र हाम्रा बाजेहरू मानाकोटबाट आइदिएर त्यहाँबाट हाम्रो सम्पत्ति बाह्र बोरापट्टि हाम्रो बाजेहरूले बराबर सम्पत्ति बाह्र गरे।
ए।
बाह्र गरे। आधा हामीलाई दिने, आधा बोराहरूले राख्ने।
खै बाजे, रोपेरे।
आलुमै, कस्तो थियो रे जिन्दगी त्यो जमानामा नि? सुन्ला? कस्तो थियो रे घोडा लाद्ने बेला? कस्तो थियो? बाख्रा सुने, सुत्ने, सुने, खाने, सुने, बस्ने।
बुझ्यो।
बुढी जानु बट्टी भयो।